के परिवारलाई पनि कोरिया लान मिल्छ? मिल्छ साथीहरू। त अनि हजुर साथीहरू नमस्कार। आज चाहिँ मैले फ्यामिली भिजामा कोरियाको बारेमा नयाँ न्युज तथा भिडियोहरू लिएर आएको छु हैन। कसरी एप्लाई गर्ने फ्यामिली भिजा 2025 को लागि त्यस सम्बन्धी जानकारी लिएर आएको छु हैन। भिजाको प्रोसेसहरू, भिजाको एप्लिकेसनको प्रक्रियाहरू के के हो, के के डकुमेन्टहरू चाहिन्छ, के कस्तो हैन नियम फलो गरेर हामीले चाहिँ हैन आफ्नो फ्यामिलीलाई पनि कोरिया लान सकिन्छ भन्ने बारेमा जानकारी लिएर आएको छु कि यदि हजुरहरूले पहिले नै EPS Korean भाषाको एक्जाम पढेर पास भएर हजुरहरू हैन कोरियामा काम गरिरहनु भएको छ भने हजुरहरूको लागि अहिले चाहिँ खुसीको खबर छ। अब चाहिँ फ्यामिली भिजामा पनि कोरिया ल्याउन मिल्ने भएको छ र यो खुलिसकेको छ कि हैन तपाईको परिवारलाई दक्षिण कोरियामा F3 भिजामा ल्याउनको लागि आवश्यक पर्ने कागजातहरूको सूची नेपालीमा। भिजाको आवेदन फारम F3 भिजाको लागि दक्षिण कोरियाको दूतावास अथवा राजदूतावासमा उपलब्ध छ। अहिले चाहिँ खुलिसकेको छ, तपाई पनि एप्लाई गर्न सक्नुहुन्छ। र पासपोर्ट र प्रतिलिपि कम्तीमा 6 महिना अवधि बाँकी भएको, हजुरहरूको पासपोर्ट हुनुपर्यो, त्यसको फोटोकपी हैन 6 महिना अवधि चाहिँ बाँकी भएको, एक्सपायर नभएको पासपोर्ट चाहिन्छ है। र तपाईहरुको हालसालै खिचेको फोटोको साइज पनि भनेको छ हैन 3.5 × 4.5 सेमी सेतो पृष्ठभूमि भएको अपचेस देखिनेवाला फोटो हजुरहरूको लागि चाहिन्छ। त्यो फोटो सम्पूर्णले तपाईहरुको विवरण हुन्छ, त्यो विवरण अनुसार आवेदन फारम तपाईहरुले लिन सक्नुहुन्छ हैन र त्यही अनुसार तपाईहरुले त्यहाँ भर्न पनि सक्नुहुन्छ। र हजुरहरूको अर्को भनेको नाता प्रमाण गर्ने कागजातहरू पनि चाहिन्छ, जस्तै विवाहको प्रमाणपत्र श्रीमान श्रीमतीको लागि, जन्मको प्रमाणपत्र छोराछोरीको लागि, जन्म दर्ता अथवा नागरिकता छ भने पनि हैन तपाईहरु पनि एप्लाई गर्न सक्नुहुन्छ है। यी कागजातहरू MOFA बाट प्रमाणित एपोस्टिल गरिएको हुनुपर्छ भने है, यस्तो चाहिँ प्रमाणित चाहिँ गरेको हुनुपर्छ तपाईहरुको हैन, त्यहाँ प्रमाणित गर्नुपर्छ नि त हैन। आमन्त्रणकर्ताको E74 visa holder alien registration card भिजाको प्रतिलिपि। यसको अर्थ चाहिँ तपाईहरुले हैन एप्लाई गर्दै हुनुहुन्छ भने तपाईको चाहिँ एलियन कार्ड चाहिन्छ हजुरहरूको है, कोरियाको एलियन कार्डको त्यो प्रतिलिपि फोटोहरू चाहिन्छ भने स्वास्थ्य सम्बन्धी रिपोर्टहरू हैन, अब आवश्यक परेमा विशेष गरी उच्च जोखिम भएका देशका लागि क्षयरोगको परीक्षणको रिपोर्ट है। टिबी चाहिँ एकदमै स्पेसली हेर्छ है कोरियाले, टिबी तथा HIV AIDS भिरिङ्गीहरू स्पेसली हेर्छ र त्यसको मेडिकल रिपोर्ट पनि चाहिन्छ है हजुरहरूको। त्यसपछि भनेको आर्थिक स्थिति प्रमाणपत्र, जस्तो बैंक स्टेटमेन्ट, कर तिरेको प्रमाणपत्र आदि आवश्यक परेमा तपाईँको ब्याङ्क स्टेटमेन्टहरू पनि हुन्छ, के कस्तो कारोबार चलेको छ ब्याङ्कमा र कर तिरेको छ कि छैन अथवा केही पनि अरू थप कुराहरू पनि भन्न सक्छ। र विमान टिकट, त्यसपछि हजुरको जहाज टिकट हैन, हवाई टिकट दिन्छ। दक्षिण कोरियाले दूतावास राजदूतमा अन्तिम प्रमाणीकरण पर्छ हैन। तपाईँहरूको एम्बेसीमा चाहिँ लास्टमा चाहिँ तपाईँहरूको हैन भेरिफाई गर्छ एम्बेसीले डकुमेन्ट हुन्छ कि हुँदैन भनेर। यदि हुन्छ भने तपाईँहरूको हैन सम्पूर्ण चिज भएर तपाईँहरू पनि कोरिया जान सक्नुहुन्छ, आफ्नो फ्यामिलीलाई पनि कोरिया बोलाउन सक्नुहुन्छ। तर कोरिया जाने सपना छ भने यो पनि अहिले एकदम बाटो खुलिसकेको छ, सहज बाटो हुँदैछ। र यदि तपाईँहरू पुगिसक्नु भएको छ भने त welcome to the South Korea हैन। कतिले एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले यस्तो विशेष कुरामा ध्यान दिनु होला र नेपालबाट पनि एप्लाई गर्न सक्नुहुन्छ भने कोरियाबाट पनि प्रोसेस हाल्न मिल्छ। त हस् त धन्यवाद, खामसाहम्निदा।